आज यो यिनीहरू आज स्कुल जोइन हुने बाउ छोरी।
Same same.
उहाँ अर्को चाहिँ गोरी दिदी। हेर्न सक्नुहुनेछ साथीहरू। हात चाहिँ नकाट्नु। यहाँ हेर्नु, यहाँ देख्न सक्नुहुन्छ साथी, यसले काटेको। यहाँ हेर्नु, यहाँ यसले काटेको यहाँ हेर्नु। ओ ओ ओ काटे, हेर्नु त, यहाँ हेर्नु त। आमा, यसलाई कहिले सिकाएको थियो त्यो घाँस काट्नलाई? ल ल ल, देख्न सक्नुहुन्छ। ल उहाँ हेर्नु त, आमा, ऊ काटेको उहाँ हेर्नु त, ऊ सानोले पनि बोरामा हालेको हेर्नु न। हेलो, हाई, नमस्ते, नमस्कार अनि स्वागत छ यहाँहरूलाई गाउँले बुहारी भ्लगमा। म हुँ तपाईँहरूकै गाउँको बुहारी रिता पुलामीको तर्फबाट नमस्ते गर्न चाहन्छु फेरि पनि साथीहरू। अनि म चाहिँ सन्चो छैन होइन, सन्चो नभए पनि आज सानो भ्लग लिएर आइरहेको छु हजुरहरूमा। आज आशा छ स्वीकार्नुहुन्छ तपाईँहरूले। अनि तपाईँहरू चाहिँ सबैजना सन्चै रहनुहोला भन्ने आशाको साथमा आजको सानो भ्लग सुरु गरिसकेको छु साथीहरू। मैले चाहिँ बिहान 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 भन्नाले पनि 8 बजिसकेको छ। म चाहिँ अब आज यतै भित्रै खाना बनाउँदैछु, बाहिर चुलोमा बनाइनँ मैले आज होइन, किनकि मलाई बस्न मिल्दैन साथीहरू होइन। हिजो हस्पिटल गएको थिएँ भनेर मैले तपाईँहरूलाई छोटो त जानकारी गराएँ, तर हस्पिटल चाहिँ देखाइनँ, किन गएको भन्ने कुरा तपाईँहरूलाई खुल्दुली भएको होला साथीहरू। म चाहिँ हस्पिटलमा म आफ्नो चेक जाँच गर्नको लागि गएको थिएँ, किनकि मलाई यो लेफ्ट साइड करङ यो देब्रे साइडको करङ एकदम दुखिरहेको थियो कति दिनदेखि, 10-15 दिनदेखि नै। अनि त्यही जचाउनुको लागि गएको थिएँ। अनि जाँदाखेरि रिपोर्टमा के आयो भने मेरो करङ चाहिँ चर्केको छ अरे के, चर्केको छ अरे। अनि त्यही भएर अनि मलाई बसेर काम गर्न मिल्दैन कि साथीहरू, म सक्दै सकिरहेको थिइनँ के बसेर काम गर्नलाई। अनि त्यही भएर आज चाहिँ म यतै इन्डक्सनमै पकाइदिन्छु भनेर आएको थिएँ। बाबुले खाना बसालेको यसरी क्या हच्चा सबै गएछ। छोरालाई बसाल्न लगाएको, छोरालाई खाना बसाल्न लगाएको, पानी बढिहालेछ, सब खच्चा पारेर गयो साथीहरू। अब सफा गर्नुपर्छ आफैले, त्यही भएर यहाँ उठेर बिस्तारै बिस्तारै काम गरिरहेको छु। अनि आज फेरि सरस्वती पूजा होइन, सबैको बच्चाहरूको कतिजनाको एडमिसन गर्नु जानुपर्ने होला, कतिको बच्चाहरू गइसक्यो होला स्कुल सरस्वती पूजा गर्नको लागि होइन। अनि मेरो पनि सानो छोराको एडमिसन गरिदिनु पऱ्यो भनेको आज उसको पहिलो दिन स्कुल होइन, अक्षर आरम्भ, उसलाई लिएर जानुपर्ने हुन्छ म होइन। अब अस्वस्थता भए पनि आफ्नो काम कुरा चाहिँ गर्नै पर्छ क्या साथीहरू होइन। आफू एक्लो भएपछि सबै काम आफैले गर्नुपर्छ। अनि म चाहिँ लागिरहेको छु अब खाना बनाउनेतर्फ। अनि बच्चाहरूको खाना त खुवाएरै लानु पऱ्यो पूजा भनेर। अब ठुलो मान्छे बुझ्ने हुँदैन होइन, भोक लाग्यो भनेर। फेरि मेरो बच्चा यस्तो छ कि त्यो काचाकुचुक खाएर हुँदैन कि, खानै खानुपर्छ क्या, त्यस्तो खालको बच्चा छ होइन। अब जे जे खाए पनि उसलाई चाहिँ भात चाहिँ चाहिन्छ क्या, दाल भात चाहिन्छ साथीहरू। अनि मैले चाहिँ दाल पनि बसाइ पाकिसकेको छ। अनि भात बसाल्न लगाएको बाबुलाई पानी बढिहालेछ, फेरि जे जे सबै गयो कि साथीहरू। अनि चुल्हा सुल्हा सफा गरिदिएँ मैले अहिले चाहिँ यसरी। अनि भित्रै पकाउनु पऱ्यो, आज म उठेरै पकाउनु पर्ने हुन्छ भनेर अनि भित्रै पकाउन थालिरहेको छु साथीहरू। अब चाहिँ लाग्छु साग काट्नुतर्फ। अनि साग पनि धोएर चाहिँ ल्याइसकेको छु मैले, काटेर पकाउँछु साथीहरू। यता बस यता।
सबै स्कुल ड्रेसमा गएको छ, म त इक्जाम दिनु गयो क्या भनेर।
आज यो यिनीहरू आज स्कुल जोइन हुने बाउ छोरी।
Same same.
उहाँ अर्को चाहिँ गोरी दिदी, गोरी बहिनी। के अरे गोरी बहिनीको नाम?
केन्द्रको जुत्ता कति राम्रो छ,
Angelia.
अलिक कसेर भन्नु।
Angelia.
काठमाडौँमा किन्ने ठुलो मम्मीले।
एन्जेलिया।
कति राम्रो छ जुत्ता।
जाने बित्तिकै ठुलो मम्मीसँग जाने बित्तिकै एकै सेकेन्डमा 8000 रुपियाँको लुगै किनेर
हिँडिसक्यो यिनीहरू, रेडी हुन थालिसक्यो साथीहरू। म पनि यता रेडी भएको छु, लिएर त जानु पऱ्यो
कसले
यसको दिदीभाइलाई हाम्रो ठुलो दिदीले
साथीहरू, त्यही भएर
किनिदिएको?
रेडी भएको।
यो जुत्ता पनि रोजेको हेर न, पैसा छैन भने पो रोजिहाल्यो।
कति राम्रो छ यो जुत्ता, मलाई कति मन पर्यो अस्ति
त्यो हराउला नि त खोल्दाखेरि फेरि कुन चाहिँ लारे लारे।
होइन, तर यो जुत्ता धेरै राम्रो छ के।
आज यिनीहरूको अक्षर आरम्भ साथीहरू। के खुस्किने भएछ क्या, ढाक पक्लो भएछ। यो स्कुल हो, स्कुल चाहिँ यो हो साथीहरू। हामी चाहिँ यो स्कुलमा आएको आज बच्चाहरूको एडमिसन गर्न। ऊ त्यो फुच्ची, त्यो नातिनी केटी र अनि यसको मेरो छोराको भर्ना हुँदैछ साथीहरू यहाँ। अब चाहिँ नृत्य कार्यक्रम सुरु भइसकेको छ साथीहरू यो स्कुलमा चाहिँ। अनि हामी चाहिँ यता बसेका छौँ। मेरो यहाँ सानोमा चाहिँ घर हिँड भने भने गरिसकेको छ यहाँ। स्कुल चाहिँ यो रहेको छ साथीहरू।
के छोरा
आया
त फुर्केको
भाइ बहिनीहरू बसिरहनु भएको देख्नु भएको छ नवीन सर भएको क्षेत्रमा आएर बसिदिनु होला।
नाच हेर्नु पर्यो भनेको साथीहरू अहिले घर हिँड भने भने गरेछ।
त्यसो हुँदाखेरि चाहिँ अलिकति नृत्य प्रस्तुत
घर
झन्का बाउ, पान्चु बाउ, लोभी बाउ, छोरी बाउ, छुच्चो बाउ।
गर्नको लागि अलिक सजिलो सहज हुने हुन्छ हामीलाई। कृपया सम्पूर्ण विद्यार्थीहरू र जो पनि माथि हुनुहुन्छ कृपया सबैजना तल आइदिनु होला।
उनीहरूलाई रमाइलो छ आबे भने।
रामेकबाल सर, रामेकबाल शाह सर, जहाँ भए पनि आएर स्टेजमा एकचोटि मलाई भेटिदिनु होला। र।
आया एन्जेलले नाचेको हेर न, एन्जिना नाचेको हेर न। ल साथीहरू म चाहिँ घर आइपुगेँ होइन। अब यसलाई एडमिसन गरेर आएको। यहाँ खेल्न थाले है, के भएन। म चाहिँ एडमिसन, लु टिका पनि झऱ्यो। बाबुको एडमिसनै गर्नको लागि भन्नु पनि गएँ होइन, सन्चो नलागी नलागे। अब चाहिँ म आइपुगेँ। हजुर नकराउनु यार छोरा, त्यो बिग्रियो क्या, बिग्रियो बिग्रियो, अब के गर्नु त। स्कुल अनि नाच हेर्नु पनि दिएन, एकछिन नाच हेर्नु गयो चाहिँ गइहाल्यो भनेर नाच हेर्नु पऱ्यो भनेको नि नाच हेर्नु पनि दिएन। ऊ एउटा ऊ त्यो नातिनी केटी, ऊ चाहिँ फोहोर टिप्दाको ध्वंस, मेरो छोरा बालुवा खेल्दाको ध्वंस। के गर्नु साथीहरू। म चाहिँ लागेँ ऊ बारीमा जानुपर्छ, बारीमा हिँड न। म चाहिँ हिँडेँ यो दुइटा छोराहरू लिएर घाँस काट्न साथीहरू होइन। दुइटा छोराहरू घाँस काट्न हिँडे खानु आऊ। मलाई बसेर काट्न मिल्दैन नि त, त्यही भएर। अनि तिमीले बोक्ने हो काटी, ऊ पनि काटी बोक्ने, लड्यो भने काटिन्छ, ल्याउनु सानो, लड्यो भने काटिन्छ। ऊ बोकेर हिँडे उहाँ आफ्नो पाराले। एउटा चाहिँ उहाँ पुगेर बोरा घिसार्दै हिँडेको छ ठुलो छोरा चाहिँ, सानो छोरा यहाँ कचिया बोकेर हिँडेको छ साथीहरू। आया म चाहिँ यता मोबाइल बोकेर हिँडेको छु। बिसन्चो नभए पनि आफ्नो काम कार्य त गर्नै पर्यो साथीहरू होइन। अनि म चाहिँ बस्न त्यति मिल्दैन, त्यही भएर बाबुलाई काट्न लगाउनु आँटेको। अनि हजुर अब अलिकति काट्नुपर्छ नि, बाख्रालाई कति चाहिन्छ त्यति काट्नुपर्छ नि, सबै काटेर हुन्छ त। उताबाट काट्नुपर्छ, उतापट्टिबाट काट्नुपर्छ, उताको साइडबाट। यो चाहिँ घाँस रोपेको थिएँ मैले यो खोलामा चाहिँ पुरै। यताको चाहिँ यो चाहिँ गाउँ हो, त्यहाँ हाम्रो घर भइहाल्यो। अनि यहाँ चाहिँ यो सबै घाँस रोपेको हो।
मेरो छोरा बसेर पढ्न रे घाँस काट्न थालिसक्यो। आया, यो चाहिँ तपाईँहरूले पहिलादेखि भिडियो हेरिरहनु भएको थियो भने यो चाहिँ मेरो आँपको बगान हो। आँपको बगान बिच बिचमा घाँस रोपिदिएको छु। यता चाहिँ अस्तिको दिन काटेर लगेको थिएँ। हिजो त म हस्पिटल गइहालेँ, हिजो त घाँस काट्न पाइनँ।
यो खाले मम्मी,
कुन खाले रे सानो?
यो खाले घाँस खाले।
अहिले बाफले घाँस खाले हो। अनि ओह ओह ओह, त्यसले घाँस काटेको हेर्न सक्नुहुनेछ साथीहरू।
जस्तो आइरहेको त्यस्तै काटिरहेको
हात चाहिँ नकाट्नु।
हात धोइहाल्छु नि म।
अलिक मजाले सबै समेटेर जम्मा गरेर यहाँ त सबै घाँस त छर्यो त तिमीले त के पाराले आमा घाँस काटेको रे।
I don't know. यो I don't know.
ओइ अर्कोले पहिला कता खुट्टा हात काट्ने हो। यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ, काटी यहाँ ल्याऊ।
म फेरि गर्छु।
कसरी गर्ने? आमा हेर न घाँस काट्ने, आमा घाँस काटेको। ओइ ओइ हात काट्ला भने डर लाग्यो मलाई त। अनि काट्यो त, रेट्यो त हौ यसले त।
अर्को
अलि केही राख्छु अनि
त्यसो गर्ने होइन क्या, यसरी अलिकति घाँस समाउने नि। हेर त मम्मीले त्यसरी छरेर काटेको छु। आमा ऊ यहाँ हेर्नु, यहाँ देख्न सक्नुहुन्छ साथी, यसले काटेको।
ए छाडिदिनु, जसरी काट्छु काट्छु।
यहाँ हेर्नु है, अब यसले काटेको यहाँ हेर्नु। ओ ओ काट्यो, हेर्नु त, यहाँ हेर्नु त। आमा यसलाई कहिले सिकाएको थियो त्यो घाँस काट्नलाई?
हाल दादाको कपी क्याट।
यिनीहरूले घाँस काटेर देख्न सक्नुहुनेछ साथीहरू, मेरो छोराहरूले घाँस काटेर। हो भगवान्, पढ्दैन जस्तो चाहिँ यिनीहरू, गाई गोठालै बन्न जस्तो छ। घाँस पो काट्न चाहिँ छ। लो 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 देख्न सक्नुहुनेछ। लो उहाँ हेर्नु त आमा, ऊ काटेको उहाँ हेर्नु त, ऊ सानोले पनि बोरामा हालेको हेर्नु न।
ए
ठुलोले पनि आज फर्स्ट टाइम घाँस काटेको हेर्नु ठुलोले।
कुन
हात काट्छ।
काटेन कुन यो?
खै कुन हो? उहाँ हेर्नु काटेको, उहाँ हेर्नु त, ल हेर्नु त।
यस्तोमा समा अनि यसरी काट बेबी, सजिलो हुन्छ भाइलाई।
आया न आज स्कुल भर्ना गरेर आएको त पढ्न जा सिक्ला भनेको त उहाँ हेर्नु त साथीहरू, घाँस काट्नु सिकेछ। ओ हात चाहिँ काट्ने म भन्ने डर लागिरहेको आफूलाई। हो त्यसरी माथि समाउने अनि काट्ने होस्।
हुन्छ।
मैले त जरै शुद्ध उखालिरहेको छु कि त काटिरहेको छु, कि त म उखालिरहेको छु कि त म काटिरहेको छु।
ओ नउखाल्न बाबु, फेरि पलाउँछ क्या यो घाँस, फेरि पलाउँछ।
कस्तो छ?
घाँस कस्तो छैन अहिले, हात काट्यो भने कस्तो हुने होला।
अर्को पालि पलाउने छ हामीहरूको।
हे भगवान्, हे भगवान्, हे भगवान्, के गर्नु र म त। ल्याउ सानो ल्याउ, मम्मी काट्छु हस्। ल्याउ न मम्मी काट्छु, ल्याउ न मम्मी काट्छु, ल्याउ त। हेर्नु न भनेको नमानेको या। लु घाँस काटेको तँलाई जितिसक्यो भाइले घाँस काटेर।
हो ल हेरौँला।
ओइ ओइ फास्ट नगर ओइ आमा, घाँस त सबै छोड्दै हेर्न के गरेर काटेको होला। ऊ लडिरहेको छु। ऊ
बाबु कस्तो ज्ञानी छ घाँस खानु।
बाबु कस्तो ज्ञानी छ घाँस काट्नु। घाँस काट्नु ज्ञानी भएर हुन्छ, पढ्नु ज्ञानी हुनुपर्छ।
म स्कुलमा पढ्नु गएको छ होइन? वाउ घाँस।
म त के गर्नु र।
वाउ एलिफेन्ट।
एलिफेन्ट रहेछ बाबु, त्यही हेरेर बस्छ। ल्याउ मम्मी घाँस काटी गर्छु, ल्याउ त सानो, ल्याउ न, ल्याउ न।
ए सानो होइन यस्तो।
म त के गर्नु र, के गर्नु र, घाँस काटेको हेर्नु न। देख्नुभयो त यसो चर्ती कला मेरो छोराहरूको। अनि म के गर्नु होला त साथीहरू? ए पढ्ला भन्दा त बुढाबुढीहरू के गर्नु। ल्याउ बाबु, ल्याउ त, ल्याउ ल्याउ, मम्मी काटी गर्छु, ल्याउ त, काटे ल्याउ त।
ल्याउ न, मम्मी काटी गर्छु, ल्याउ न। ओए त अहिले घाँस सबै यहाँ त सबै मेडे मात्र यार। ल्याउ, मम्मी आफै काट्छु, ल्याउ।
म पनि काट्छु मम्मी।
काट काट।
भाइको चाहिँ हात हेर्नु है।
काटेँ मैले।
आफूलाई यहाँ यसरी बस्नै हुँदैन।
होइन।
जे भए पनि घाँस त काट्नुपर्छ। हेलो, तेरो ठाउँमा दादा काट्छु, मलाई पनि डर लागिरहेछ यसले आफ्नो हात काट्यो भने।
पढ्न भनेर आज यहाँ नाम लेखाएर आएको, आफ्नो छोरा घाँस काट्न चाहिँ सिपालु भएको छ साथीहरू। पढ्दैन जस्तो छ क्या।
म काट्छु। ए अर्को पनि।
अर्को पनि ए भगवान्।
अर्को पनि घाँस हो।
म त मैदानमै बस्छु, म पछाडिबाट सुट गर्छु है।
आमा बाबु घाँसमा घाँस हेर त माडेर हात काट्ने हो नि डर लाग्यो है।
नकि त्यसले काटेको विधि हेर्नु न, काटेको विधि। यसले यतिमै घाँस काट्न सिकेछ भने
एउटा भैँसी किन्दा हुन्छ है छोरा।
हो, यसको लागि भैँसी किनिदिँदा हुन्छ।
भाइ घाँस काट्ने, भाइ घाँस काट्ने सिपालु, दाइ पनि पढ्न मान्दैन, दाइ गोबर सोर्नु भइहाल्छ।
ए भाइ, त्यसले काटेको रे, हात काट्ने भयो। तल हो, तल काट।
कुन होइन।
हो, ऊ त्यो घाँसहरू बोराभित्र।